ओके साथीहरू, आज तपाईँले मेरो भ्लगमा देख्न सक्नुहुन्छ हेटौँडाको सबैभन्दा ठुलो पार्क शहीद स्मारकको दिनको भ्यू अनि रात्रिकालीन अवस्थाको भ्यू। राति एकदमै दामी भ्यू छ, त्यसपछि दिनमा पनि एकदमै दामी दामी सिनहरू छ। आज तपाईँले यस भ्लगमा हेटौँडाको शहीद स्मारकको दृश्य देख्न सक्नुहुनेछ। Okay, let's go. कस्तो लाग्यो त डे भ्यू अनि नाइट भ्यू? ओके, फाइनली यो स्मारकमा आइसकेको छु। अब स्मारकमा के कस्तो ठाउँ छ, घुम्ने ठाउँहरू के कस्तो छ, तपाईँलाई म सबै देखाउने छु है त। Let's go. Okay साथीहरू, म शहीद स्मारक आइसकेको छु। तपाईँलाई म डे भ्यू देखाउने छु अनि नाइट भ्यू पनि देखाउने छु। कस्तो छ यहाँभित्र, के के छ होइन, के के घुम्न पाइन्छ। एकदम राम्रो ठाउँ छ यहाँ, टक्क बाइक पार्किङ गर्ने ठाउँ छ, त्यहाँ देख्न सक्नुहुन्छ रोटी पिङ छ, यता टक्क खानेकुराहरू किन्ने ठाउँ छ, पूजा गर्नलाई किन्ने ठाउँहरू छ। एकदमै यता अटो पार्किङ छ अनि यता टिकट काउन्टर छ। म टक्क यहाँबाट भित्र छिर्नेछु। ओके, यहाँभित्र छिरिसकेपछि एकदमै राम्रो छ। ल हेर्नुहोस्, डे भ्यू यस्तो छ अनि नाइट भ्यू यस्तो छ। ओके, क्या राम्रो ठाउँ छ स्मारक। राति त आमामामामा, जताततै लाइट नै लाइट छ। ओ my God, oh my God, welcome भनेर लेखेको छ यहाँ। आमामामामा, राइट, ओ आमामामा, कति राम्रो ठाउँ हो यो। आपापापा, स्मारक, शहीद स्मारक एकदम नै बवाल बवाल ठाउँ छ। आऊ भतेज आऊ। आमामामामा, वाह, यस्तो राम्रो ठाउँ पनि छ है स्मारकमा। राइट, यो लाइटहरू के बनाएको है। आमामामामा, वाह वाह वाह, एकदम एकदम नै बवाल ठाउँ छ। ओके, यहाँबाट मुनि निस्केर हामी जान्छौँ। यहाँतिर के के छ, बाघ पनि छ यहाँ। ओके, रमाइलो भइरहेको यहाँ, एकदम नै राम्रो राम्रो छ कि। हेर्नु न क्या दामी छ कि, कति सफा छ। यो ठुलो पार्क छ, माथि एकदमै ठुल्ठुलो छ। वाह, गौतम बुद्ध, वाह वाह, ओ my God, एकदम राम्रो ठाउँ छ हेटौँडाको स्मारक। जराएको सिङ छैन, कता हरायो भन्थे, सिङ त यता पो रहेछ त। यो सिङ नहुने चाहिँ के हो दाइ? यो सिङ नहुने यसको चाहिँ पोथी त चाहिँ ए ओके, ल, ओ my God, ल यहाँ हेर्नुहोस्। Hey, how are you? यहाँ हामीले यस्तो यस्तो पनि देखिरहेछौँ है। ओके, शहीद स्मारक एकदम राम्रो ठाउँ छ कि हेटौँडाको शहीद स्मारक है। वाह वाह वाह, मयुरी एकदम रमाइलो छ रात्रिकालीन अवस्था यहाँ चाहिँ। आमामामा, ओ my God, म डराएको यार, यहाँ यस्तो मूर्ति पो रहेछ त। ओके, यहाँ यसो टक्क एक दुईवटा दामी दामी सिन छ है। वाह, यस्तो छ स्मारक। वाह वाह वाह। ओके, स्मारक आएको छु, एकदम राम्रो राम्रो सिन छ यहाँ, यति राम्रो दुबो छ। ओ my God, यहाँ यस्तो यस्तो दामी छ है ठाउँ। वाह वाह वाह, ओ my God, यता झन् राम्रो भइसकेको रहेछ है। हैट, आमामामामामा, ओ my God, यहाँ बल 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 एकदम राम्रो राम्रो ठाउँ छ यहाँ। ओके, वाह, यहाँ त जाऊ तिमी अगाडि, ल हाँस त एकचोटि। हो ल, दामी आउँछ त। फोटो खिच्न मलाई इन्ट्रेस्ट लाग्दैन, तर दामी ठाउँ छ यहाँ, एकदम राम्रो छ। यता के भ्यू टावर हो यो? ल ठिक छ, ठिक छ। यहाँबाट एकदम राम्रो राम्रो ठाउँ छ है। अझै मुनि पनि कति ठाउँ छ है। ओ my God, यहाँ कस्तो राम्रो ठाउँ, यहाँ हेर न। राइट, हाम्रो हेटौँडामा पनि यस्तो ठाउँ छ है। राइट, बाटोबाट मात्रै हिँडौँ रे है। ओके, एकदम राम्रो राम्रो ठाउँ छ, जति हेऱ्यो हेरे हेरे गर्नु मन लाग्छ है। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। ओके, आमा बटरफ्लाई, कत्रो बटरफ्लाई, वाह वाह वाह। पानी परिरहेको छ, त्यहाँ मयुर छ। जति हेऱ्यो हेरिरहनु मन लाग्ने ठाउँ छ, एकदम राम्रो पार्क छ हाम्रो यहाँ। यता हाम्रो यहाँ मूर्ति छ। यहाँ चाहिँ को को छन् यो शिलामा?
नेपालको गौरव हेटौँडा पर्यटक स्थल है। ओ my God, जति हेऱ्यो हेरे हेरे गर्नु मलाई ठाउँ रहेछ है यहाँ त। आमामामामामा, वाह वाह वाह, हाम्रो स्मारक। अब उता नि ठाउँ ह, त्यो गाई भएको ठाउँ, त्यो त नयाँ बनाएको अहिले। एकदम रमाइलो ठाउँ छ यहाँ चाहिँ है। ओ my God, स्मारक, शहीद स्मारक, शहीद स्मारकको त्यो मूर्तिहरू भएको चाहिँ माथितिर है। ओके ओके, यहाँ मुनितिर हेरौँ, जति हेऱ्यो हेर्ने मन लाग्यो लाग्यो गर्छ है। म सगरमाथा नि रहेछ है, तलतिर जति गयो तलतिर ठाउँ पनि छ। ओके ओके ओके, जगल्टे हेर न यो के बनाएको यस्तो यो। आमा मुख पनि बटारे है मासाले। ओके ओके, वाह, बिरङ्गी त। ओ my God, यस्तो राम्रो राम्रो ठाउँमा यस्ता राम्रो राम्रो मान्छेहरू पनि आउँदो रहेछन् आफ्नो यहाँ पाहाड तान्न पनि बेला भयो। Oh my god, oh my god, वाह वाह, एकदम राम्रो ठाउँ छ यहाँ।
के नाम अरे? छ भने खान्छ नि।
ओ my God, हाम्रो यहाँ सगरमाथा रहेछ है। आमामामामा, ल दामी ठाउँ छ यार, अमेजिङ भ्यू। हामी हिमाल पनि चढ्न जानेछौँ। ओके ओके, कति शान्त ठाउँ छ यार। ओहो, सगरमाथा, अनि त्यसमाथि यहाँ गाउँ पनि रहेछ है। कस्तो राम्रो गाउँ यो, दिउँसो हेर्नुभन्दा बवाल मजा आउने गाउँ रहेछ है। खेतीपाती, आमामामामा, ओ my God, Sagarmatha, ओहो my god, oh my god, oh my god, oh set, कसम सगरमाथा यहाँ बवाल मजा आउने ठाउँ रहेछ यहाँ चाहिँ। हेलो साथीहरू, एकदम राम्रो छ माउन्ट एभरेस्ट। फोटो त एकदम राम्रो फोटो आउँछ कि यहाँतिर, ल हेर्नुहोस् न फोटो कस्तो राम्रो आउँछ कि है। आमामामा, अब माथितिर जान्छु, माथितिर झन् बवाल ठाउँ छ कि। ओके ओके, माथितिर झन् राम्रो राम्रो ठाउँ छ है। ओ my God, वाह, जतिहरू हेरे आएर गरम लाग्ने ठाउँ रहेछ है। गर्लफ्रेन्ड ल्याउने ठाउँ हो कि यहाँ चाहिँ राति 9-10 बजीसम्म खुल्छ अरे यहाँ राति होइन। टक्क ल्याउने ठाउँ हो, तर छैन र पो त। वाह, बबाल बबाल बबाल। जाउँ माथितिर, माथि जाउँ। ओके ओके, राति अहिले किन चस्मा लगायो भन्नु होला। चस्मा लगाएन भने फेरि मलाई राम्रो देख्दैन, मलाई राम्रो देखिएन भने तपाईँले भिडियो हेर्दैनन्, त्यही भएर। ओके ओके, भतिज यता आऊ त, म यतिकै बस्छु, भिडियो गरेर ल। ओके ओके, भतिज यो त गाई चाहिँ जस्तो छ। अँ, गाई हो यो त, झुन्ने यो नाइट होला नि,
झुन्डिरहेको त होइन हो त, खै थुन्थेँ होइन।
होइन? त्यही त। ए खतरा मूर्ति बनायो है शहीद।
कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो यार राति त, बवाल ठाउँ छ स्मारक। के हामी माथि आइसक्यौँ, यहाँ कति राम्रो ठाउँ छ है। वाह, चट्ट काट्यो है, यतादेखि टक्कै खिच्नुपर्छ कि। ओके ओके, वाह वाह, एकदम राम्रो राम्रो सिन छ है। यहाँ दिदीले पानी हालिरहनु भएको छ। अब हामी अलि माथि जानेछौँ, माथि गएर टक्कै एउटा भिडियो रेकर्ड गर्छौँ। अन्धकार भएर यहाँ मलाई केही पनि राम्रो देखेको छैन होला है। ओके ओके ओके, अभि ए ओके ओके, वाह,
अन्ठाउन्न
ल अब यताबाट जाने। ओके, यहाँ हामी आधीमा आइसक्यौँ। अब योभन्दा माथि जान्छौँ। माथि पनि एकदम राम्रो राम्रो ठाउँहरू छ, पौडी खेल्ने ठाउँ छ, रोटपिङ खेल्ने ठाउँ छ, डुङ्गा चढ्ने ठाउँ छ, सबै छ नि, फोटो खिच्ने ठाउँ पनि छ है। नेपालको नक्सा सक्सा छ, सबै हामी देखाउनेछौँ। वाह, एकदम राम्रो ठाउँ छ।
कपाल पाल्ने होइन है कपाल
कल पाल्ने हो। ओके ओके,
छोटै छ अहिले कपाल।
रुख पुरै बोले जस्तो देखिँदैछ है। आमामामा। ओके ओके, यता एकदमै पिकनिक स्थल छ, त्यहाँ पिकनिक भइरहेको जस्तो, पिकनिक खान जानुपर्छ जस्तो। ओके, एकदमै राम्रो राम्रो ठाउँहरू छ होइन। वाह, त्यहाँतिर बच्चाहरू खेल्ने ठाउँ छ माथि माथि टक्क टक्क होइन। कसले 15 रुपियाँ तिर्नु अरे, तैपनि यसो हेरिदिउँ यहाँतिरबाट। ल ल ल, यहीँबाट हो कि? ल, एकदम राम्रो ठाउँ छ यहाँतिर है। आमामा, घर पनि छ हाम्रो त्यहाँ। रेल पनि छ। तिमी यता हेर त, तिमी मगर होइन? मगरको ड्रेस लगाएर फोटो खिच्ने हो?
जात मात्रै मगरै म।
ओके ओके, यता राम्रो राम्रो ठाउँ छ यहाँनिर है। माथि पौडी खेल्ने ठाउँ छ, कसले खेल्नु पौडी यस्तो जाडोमा, तैपनि पौडी खेल्ने ठाउँ छ। है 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 है, ल पौडी खेल्ने ठाउँ। स्मारक अझै दामी ठाउँ छ। ओके, हामी टपमा आइसक्यौँ, एकदम नै माथि माथि आइसक्यौँ है। नेपालको नक्सा छ है। ल, हामी कहाँ छौँ? यहाँतिर छौँ कि मकवानपुर जिल्ला यहाँ छ नि त। तलतिरको सिन यस्तो छ है। वाह, एकदमै दामी दामी ठाउँ छ। हामी यताबाट जान्छौँ। ओके, म यहाँभित्र गई जान खोजिरहेको छु। यहाँभित्र चाहिँ के छ भने पुरै खेल्ने ठाउँ रहेछ कि। यहाँ मान्छेहरू पिकनिक आउनु भएको रहेछ, एकदम रमाइलो ठाउँ छ। यहाँ मुनि चाहिँ के छ, बच्चाहरू खेल्ने ठाउँ छ कि। ओके ओके, एकदम राम्रो ठाउँ रहेछ है। हजुर हजुर, हो हो, एकदम दामी दामी ठाउँ छ, बच्चाहरू खेलिने ठाउँ रहेछ है। आमामामा, हाम्रो नेपालमा रेल चल्दैन भने त, केपी ओलीको रेल। केपी ओलीको रेल। आमामा, बाई बाई गरिदेऊ न, बाई गरिदेऊ आमा। तपाईँ चाहिँ गरिदिनु ल। ल, वाह, अमेजिङ भ्यू। ऊ साइकल चढ्ने ठाउँ हो। आकाशमा साइकल चढाउँछ नि यार, कस्तो खतरा मान्छे हो। के यता नि छ यस्तो? ल ओके साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई हेटौँडाको शहीद स्मारकको नाइट भ्यू देखाएको छु, डे भ्यू देखाएको छु। तपाईँलाई यस्तै भिडियो हेर्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि तपाईँ कुन ठाउँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। अनि तपाईँ शहीद स्मारक आउनुभएको छ कि छैन त्यो पनि लेख्नु होला है त। ओके बाई, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। तपाईँको माझबाट राजन छुट्टिने बेला भइसकेको छु।